अगाडि छौँ हामी, हो कि। यो बेलामा अहिले हामीले चाहिँ कसरी हुन्छ ग्राहकलाई चाहिँ नियमित विद्युत आपूर्ति गर्ने पनि पहिलो हामी त्यसमा काम गर्छौँ अहिले तत्कालको लागि। अब यो सँगसँगै अब यो चाहिँ नवनियुक्त हाम्रो मन्त्रीज्यूले अब यो डेडिकेटेड ट्रङ्कको चाहिँ पैसा उठाउनु पर्यो हामीले निर्देशन दिनुभएको छ र त्यो निर्देशनलाई अब चाहिँ कार्यान्वयन गर्नेतिर हामी जान्छौँ अहिले। त्यस सम्बन्धी अलिकति चाहिँ अब एडमिनिस्ट्रेटिभ कामहरू गर्नुपर्ने छ। पहिला भएको निर्णयहरूमा चाहिँ पहिला भएको निर्णयहरूले फेरि अध्ययन गरेर त्यसलाई पुनरावलोकन गरेर जानुपर्ने छ, हो कि। त्यतातिर लाग्छौँ अहिले। हाम्रो चाहिँ अहिले सर्ट टर्मको लागि यही नै भयो अहिले दसैँ र तिहारसम्मको लागि। त्यसपछि हाम्रो आन्तरिक संरचना सुधार गर्ने, अलिकति चाहिँ अब लङ टर्मको चाहिँ पोलिसीहरू बनाउने, अब चाहिँ प्राधिकरणले कसरी आर्थिक रूपले सम्पन्न गर्ने अथवा प्राविधिक रूपले कसरी सम्पन्न गर्ने भन्नेतर्फ हामी काम गर्छौँ। हो, चुनौतीपूर्ण स्थिति छ, तर म विचलित पटक्कै छैन। किन छैन भन्दा तपाईँहरू हुनुहुन्छ मसँग। मसँग 12,000 कर्मचारी छ, 4वटा चाहिँ सहयोगी ट्रेड युनियनहरू छन् मसँग। म किन विचलित हुने? भन्दाखेरि म पटक्कै विचलित छैन। जे जस्तो चुनौती आउँछ म पार लाउन सक्छु र तपाईँहरूको सहयोगले पार लाउँछु। त्यस कारण यो चुनौतीसँग डराउने होइन, भिड्ने हो चुनौतीसँग। र हामी सक्षम छौँ, हामी यो चुनौतीलाई सजिलै पार लाउन सक्छौँ। र यस सँगसँगै अर्को हाम्रो लागि सकारात्मक पक्ष के हो भन्दाखेरि यहीँ 8 वर्ष चाहिँ भिडेर जानुभएको हाम्रो पहिला निवर्तमान कार्यकारी निर्देशकज्यू, अहिले चाहिँ मन्त्रीज्यू हुनुहुन्छ। अन्त उहाँबाट नै हामीले भरपुर सहयोग हुन्छ भन्दा नेपाल सरकारबाट पनि हामीले सहयोग पाउँछौँ। भन्दा यस्तो किसिमको चाहिँ यतिको राम्रो परिस्थिति सायद भविष्यमा नहोला। अहिले हाम्रो एकदमै सहज छ परिस्थिति, मतलब काम गर्नको लागि एकदम सहज छ अहिले है। त्यसकारण यो परिस्थितिको हामीले एकदमै फाइदा उठाउनुपर्छ। र म यहाँ फेरि तपाईँको चाहिँ एकदम बस्छु, म सधैँ बस्छु, उ गर्छु भनेर म आफू होइन। मैले राजनीतिक नियुक्तिको अर्थ बुझेको छु मैले, यो एक किसिमको यो पोलिटिकल नियुक्ति हो र यसको अवधि हुँदैन। मैले कुनै लोकसेवा दिएर म यो 4 वर्ष बस्छु भनेर आउँदैन। तपाईँको जति दिन बस्छु काम गर्छु, जुन दिन काम गर्न सक्दिनँ साथी मैले सकिनँ है भने छोडेर जान्छु, तर त्यो अवस्था आउँदैन। र अर्को सरकार आएछ भने अर्को सरकारले गएर सोध्छु म, निरन्तरता दिन्छु छोड्नु भनेर सोधेर भोलिपल्ट म सोध्छु, छोड्छु म। र अर्को साथीहरूलाई भन्छु म अर्को यहाँ कुनै फोटो टाँस्नु पनि आएन म। तपाईँहरूले आफै मूल्याङ्कन गर्नुहोस्, मैले बस्दाखेरि राम्रो काम गरेँ भने मेरो फोटो टाँस्नु होला, नभए फोटो नटाँस्नु। म सबै साथीहरूलाई पनि भन्छु, म गए पनि तपाईँहरू यहीँ बस्नुहुन्छ, यहीँ बसेर काम गर्नुहुन्छ तपाईँहरू। त्यस कारण यो पनि मनन गरिदिनु होला साथीहरू।